एसडिएस रक गार्डनको ठिक गेटको अगाडिपट्टि कति जति आर्थिक सङ्कलन हुन्छ?
लगभग हामीलाई घर भाडा तिर्न, खान अनि बच्चा पढाउन पुग्छ हामीलाई।
पुग्छ? सबैभन्दा बढी चाहिँ कुन बार हुन्छ?
सबैभन्दा बढी चाहिँ शनिबार।
शनिबार हुन्छ। कति जति उठेको याद छ तपाईँलाई शनिबार सबैभन्दा बढी? धरानको मेयर को हुनुहुन्छ?
अर्क सम्पाङ।
चिन्नु हुँदो रहेछ है।
हजुर,
यहाँ आइकन चिन्नु भएको कि अथवा पहिल्यै?
पहिल्यैबाट चिनेको।
कस्तो लाग्छ
मलाई चाहिँ राम्रो लाग्छ।
है? उहाँलाई त तपाईँले अब पक्कै पनि देख्नु भएको छैन, उहाँको कामहरू त सुन्नुहुन्छ नि?
म भोइस पनि सुनेको छु, टिकटकमा पनि भेट्छु उहाँलाई।
ए ए ए उहाँको आवाज सुन्नु भएको छ है?
हजुर, उहाँले गाउनु गीतहरू टिकटकमा। अझै
हर्क साम्पाङ मेयर साहबको चर्चा छ नि?
यो यही के अरे श्रम सांस्कृतिक पार्ककै बढी चर्चा छ।
चर्चा छ है, उहाँले नै बनाउनु भएको।
हजुर हजुर।
अरू मेयर साहबले के के गर्नुभएको थाहा छ हजुरलाई? यो पार्क बनाउनु भयो होइन,
अनि धरानमा पानी ल्याउँछु भन्नुहुन्थ्यो, पानी दिनदिनै नआए पनि दिन बिराएर अहिले आइरहेको छ।
आइराखेको छ, तपाईँलाई याद छ?
याद छ।
ओहो, सुरुको दिनमा आउँदा कति उठेको थियो?
त्यतिखेर त लगभग थुप्रै उठेको थियो, न्यु इयर परेको थियो है, 16,000 जति उठेको थियो।
ओ my God. दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्कको यो एसडिएस रक गार्डनको ठिक गेटको अगाडिपट्टि छौँ र मैले यहाँ देखाउन खोजेको चाहिँ एकजना चेली हुनुहुन्छ। विशेष गरेर यो पार्क निर्माण भइसकेपछि उहाँ पनि आएर यहाँ बस्नुहुन्छ दिनै। कुन कुन बार बस्नुहुन्छ बहिनी?
म प्रायः सधैँ।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ सिमला भगत थारू भनेर मलाई फेसबुकमा चिन्नुहुन्छ, भगत थारू।
सिमाला भगत थारू। ओहो, अनि बिहान कति बजे आइपुग्नुहुन्छ यहाँ?
म 10 बजीतिर
10 बजेतिर आउनुहुन्छ है। अनि केमा आउनुहुन्छ यहाँ आउँदा?
गाडीमा
गाडीमा आउनुहुन्छ। गाडीले कहाँसम्म ल्याइदिन्छ?
यहीँसम्म।
यहीँ नै टेम्पोले ल्याउँछ?
हजुर
ए टेम्पो। तपाईँको छोरी पनि छ नि त?
हजुर।
खोइ आज छैन,
छोरीलाई अब सधैँ आफूसँगै हिँडाएर हुँदैन, छोरीलाई चाहिँ स्कुल हालेको छ।
स्कुल हाल्नु भएको छ।
हजुर,
नानीलाई कतिमा पढाउँदै हुनुहुन्छ?
बोर्डिङमा पढाउँदैछु। बोर्डिङ चाहिँ एसकेजी भन्छ।
ए पढाउँदै हुनुहुन्छ है।
हजुर,
आहा, अनि बाउ चाहिँ कहाँ छन् त? नानीको बाउ
उहाँको बाउ, उसको बाउ छैन।
छैन है।
हजुर,
ए तपाईँ कहाँ बस्नुहुन्छ?
स्यामचोक।
श्यामचोकमा बस्नुहुन्छ। यहाँ बस्न थाल्नुभएको ठ्याक्कै कति भयो तपाईँलाई थाहा छ, याद छ?
लगभग 1.5 महिना जति भयो होला।
1.5 महिना जति भयो।
हजुर, हुनुहुन्छ।
तपाईँको साथी पनि हुनुहुन्छ नि? आज आउनु भएन? ए यहाँ बस्दाखेरि बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ होइन?
हजुर,
कति जति आर्थिक सङ्कलन हुन्छ?
लगभग हामीलाई घर भाडा तिर्न, खान अनि बच्चा पढाउन पुग्छ हामीलाई।
पुग्छ? दिनमा कति जति हुन्छ थाहा हुन्छ?
दुईजनालाई डिभाइड हुन्छ होइन त्यति।
दुईजनालाई डिभाइड। आजको चाहिँ तपाईँलाई मात्रै हुन्छ कि अथवा आज आउनु भएको छैन नि?
आज त मलाई मात्रै हुन्छ।
उहाँको नाम चाहिँ के भयो?
सुभाष।
सुभाष सर आउनु भएको छैन आज।
हजुर
सुभाष सर नआउँदाखेरि तपाईँकै मात्रै हुन्छ है।
हजुर,
ए सुभाष सर आउनुभयो भने चाहिँ तपाईँ र उहाँसँगै बस्दाखेरि उठेको आर्थिक चाहिँ दुईजनालाई भाग लाग्छ, आधा आधा।
हामी दुईजनालाई। हजुर हजुर।
ए सबैभन्दा बढी चाहिँ कुन बार हुन्छ?
सबैभन्दा बढी चाहिँ शनिबार
शनिबार हुन्छ। कति जति उठेको याद छ तपाईँलाई शनिबार सबैभन्दा बढी?
6,000सम्म।
6000सम्म। ओ my God, 6000सम्म दिनमा शनिबार चाहिँ उठेको याद छ है।
हजुर हजुर
दुईजना हुँदाखेरि त त्यो 3000 भयो है।
हजुर।
ए अरू नर्मल डेमा चाहिँ कति उठ्छ?
2500, 2000, 3000,
2500, 2000। उठ्दै नउठ्दा पनि कति उठ्छ?
1500सम्म चाहिँ हुन्छ।
1500सम्म हुन्छ है।
हजुर
अहिले नै अब थुप्रै भइसकेको छ होइन।
हजुर
ओहो, त नबोली नबोली नै उहाँहरूले दिनुहुन्छ है।
हजुर।
ओहो, चिन्नुहुन्छ नि त धरानको मेयर को हुनुहुन्छ?
अर्क सम्पाङ।
चिन्नु हुँदो रहेछ है।
हजुर,
यहाँ आइकन चिन्नु भएको कि अथवा पहिल्यै?
पहिल्यैबाट चिनेको।
कस्तो लाग्छ
मलाई चाहिँ राम्रो लाग्छ।
है? उहाँलाई त तपाईँले अब पक्कै पनि देख्नु भएको छैन, उहाँको कामहरू त सुन्नुहुन्छ नि?
म भोइस पनि सुनेको छु, टिकटकमा पनि भेट्छु उहाँलाई।
ए ए ए उहाँको आवाज सुन्नु भएको छ है।
हजुर, उहाँले गाउनु गीतहरू टिकटकमा हेर्छु।
उहाँले गाउनुभएको टिकटकमा गीतहरू कुनै याद छ? छैन होला,
मलाई गीत खासै याद छैन, छन चाहिँ थुप्रै गीतहरू छ तर याद चाहिँ छैन।
याद चाहिँ छैन है। गीतहरू पनि गाउनुहुन्छ उहाँ।
गाउनुहुँदो रहेछ।
उहाँको आवाजहरू सुन्नु भएको छ, भाषण गरेको सुन्नु भएको छ?
हजुर, सुनेको छु।
ए, अनि उहाँले चाहिँ के काम अहिले चाहिँ अलि चर्चा छ नि त उहाँको होइन?
उहाँको चाहिँ
हर्क साम्पाङ मेयर साहबको चर्चा छ नि,
यो यही के अरे श्रम सांस्कृतिक पार्ककै बढी चर्चा छ।
चर्चा छ है, उहाँले नै बनाउनु भएको।
हजुर हजुर।
अनि यस्तो घाम लागिराखेको छ।
छाता छ बेला बेलामा छाता।
ए, भनेपछि मेयर साहबले बनाउनु भएको यो श्रम संस्कृति पार्कको चर्चा छ।
हजुर।
तपाईँलाई यहाँ आर्थिक रूपमा दान गर्नुहुनेहरूले पनि केही भन्नुहुन्छ? पर्यटकहरू आएर यसो तपाईँलाई के भन्नुहुन्छ?
त्यस्तो नराम्रो त केही पनि भन्नुहुन्न, सहयोग गर्नुहुन्छ, राम्रो गर्नु भन्नुहुन्छ।
सहयोग गर्नुहुन्छ है।
हजुर।
अनि अरू मेयर साहबले के के गर्नुभएको थाहा छ हजुरलाई? यो पार्क बनाउनु भयो होइन,
अनि धरानमा पानी ल्याउँछु भन्नुहुन्थ्यो, पानी दिनदिनै नआए पनि दिन बिराएर अहिले आइरहेको छ।
आइराखेको छ, तपाईँलाई याद छ?
याद छ।
पहिला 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 समस्या थियो?
थिएन पहिला, पहिला धेरै समस्या थियो।
ओहो, ल हेर्नुहोस् है, हाम्रो बहिनीको नाम फेरि भनिदिनु त।
सिमला भगत थारू।
सिमला चेलीले भर्खरै यहाँ भन्दै हुनुहुन्छ, पहिला पानीको अभाव निकै नै थियो, अहिले त त्यो अभावलाई हटेको छ भनेर भन्दै हुनुहुन्छ सिमला बहिनीले। भनेपछि पहिला पानीको हाहाकार निकै नै थियो है, अहिले समाधान भएको छ।
हजुर हजुर।
कहिलेदेखि चाहिँ हर्क साम्पाङ मेयर साहब चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्नुहुने रहेछ भन्ने लाग्न थाल्यो, याद छ?
जबदेखि उहाँ सरले यो धरान एरियामा आफ्नो ठाउँमा आइपुग्नु भयो नि, त्यहाँबाट चाहिँ उहाँले चाहिँ म यस्तो गर्छु भन्नुहुन्थ्यो, तर जस उहाँको बोली र वचन पुरा पक्का छ जस्तो लाग्छ।
ए, बोली र बच्चान चाहिँ उहाँको पक्का छ, जे बोल्नुहुन्छ त्यो काम गर्नुहुन्छ।
हजुर, पुरा गर्नुहुन्छ। हजुर।
ओहो, अनि यो पार्कसम्म ल्याउन चाहिँ कसले तपाईँलाई यहाँनिर चाहिँ प्रेरित गर्नुभयो? यहाँ चाहिँ केही आर्थिक सङ्कलन उठ्छ भनेर चाहिँ तपाईँ आफूले थाहा पाउनुभयो अथवा कोही कसैले भने?
यहाँ आउने जाने थुप्रै थिए, हुन्छ भनेर चाहिँ थाहा पाएको थिएँ। अनि त्यसपछि आएको,
कसरी तपाईँ सुरुमा आउनुभयो कि तपाईँको साथी सुरुमा आउनु?
सुरुमा मै आएको हो।
तपाईँ नै आउनुभयो?
हजुर।
ओहो, सुरुको दिनमा आउँदा कति उठेको थियो?
त्यतिखेर त लगभग थुप्रै उठेको थियो, न्यु इयर परेको थियो है, 16,000 जस्तै उठेको थियो।
ओ my God, ल
त्यतिखेर त धेरै मान्छे आउँछ नि त, त्यो बेलामा त भर्खर चर्चामा थियो होइन, त्यतिखेर चाहिँ राम्रो पैसा उठ्यो।
हजुर हजुर हजुर, 16,000 उठेको यो अस्ति?
हजुर। अस्ति होइन, योभन्दा अघिल्लो वर्ष।
अघिल्लो वर्ष चाहिँ, अघिल्लो नयाँ वर्ष, यसपालिको नयाँ वर्ष
हजुर। यसपालिको चाहिँ 6,000 मात्रै उठ्यो।
6,000 मात्रै उठ्यो है। पहिलाको नयाँ वर्षमा 16,000।
हजुर, त्यतिखेर नयाँ थियो नि त, फर्स्ट।
ए आहा, अनि यो पैसा लगेर तपाईँ आफै गर्नुहुन्छ कि अथवा कसैले?
आफै गन्छु, अनि त्यसपछि नानीको खातामा आफ्नोमा अलिअलि हाल्छु।
ए ब्याङ्कतिर हाल्नुहुन्छ, खाता छ।
अनि हजुर हजुर
भनेपछि यो वर्ष होइन, अघिल्लो वर्षमा चाहिँ थुप्रो उठेको रहेछ है।
हजुर
ओहो, मनकारी मन हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले चाहिँ सहयोग गर्नुभएको रहेछ।
हजुर
16,000 यो चान्चुने कुरा होइन अवश्य पनि।
हजुर
अनि अहिले त नानी त छैन, तपाईँ पर अब टोइलेट जानु पर्यो होला होइन, त्यहाँसम्म जान सक्नुहुन्छ?
हजुर। म आफै जान्छु। हजुर
अरू बेला त नानीले लानुहुन्छ नि त होइन, त्यसो हुँदा चाहिँ अझ सजिलो हुन्छ।
हजुर। सजिलै हुन्छ, अब उसको भविष्य हेर्नु पऱ्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो,
अनि अब मेरो आँखा भन्दै उसलाई लिएर हिँड्नु भएन, उसको पछिको दिन सम्झिनु पऱ्यो।
भएन। हजुर हजुर, तपाईँको आँखा चाहिँ खास चाहिँ पहिल्यै यस्तो भयो कि अथवा यो पछि भयो?
मेरो जन्मिँदा चाहिँ हल्का अलिअलि देख्थेँ, अनि पछि लगभग 3-4 वर्ष चाहिँ भयो पुरै नदेख्ने भएको चाहिँ।
हजुर हजुर हजुर। तपाईँको जन्म घर चाहिँ कहाँ?
मेरो जन्मघर मोरङ,
मोरङ। कुन ठाउँ, ठाउँको नाम थाहा छ?
ग्रामथान गाउँपालिका।
ओहो, धरानमा बस्नुभएको कति भयो?
म 4 वर्ष भयो।
4 वर्ष भयो। कसरी आइपुग्नु भयो धरान
साथीहरू यहाँ थुप्रै थिए। अनि हजुर
है? थुप्रै साथीहरू थिए, साथीहरूले बोलाउनु भएको।
हजुर।
तपाईँको अघि यहाँ सँगै बस्नुहुने साथीसँग कसरी चिनजान भयो?
साथीहरूले त्यो भाइसँग त स्कुल ऊ दमक स्कुलमा पढ्थ्यो, हामी घुम्न जान्थ्यौँ नि त।
हजुर,
अनि घुम्ने क्रममा अब साथ आँखा नदेख्ने नदेख्ने चिनजान हुँदो रहेछ।
अँ
अनि सङ्घ संस्थाले पनि सङ्घ संस्थामा जाँदाखेरि चिनजान हुन्छ नि त, अनि त्यसरी नै चिनजान भएको।
हजुर हजुर। ए, कति वर्ष जति भयो उहाँसँग चिन्जान भएको?
लगभग 8-9 वर्षै भयो नि।
हजुर, 8-9 वर्ष भयो। तपाईँ सुरुमा आएर पार्कमा आएर बस्नुभयो, आर्थिक सङ्कलन हुने रहेछ, तपाईँले बोलाउनु भएको कि उहाँलाई, उहाँ आफै आउनु भएको?
हजुर। म पनि जान्छु नि त दिदी भनेर भन्यो त्यो भाइले। अनि उसको पनि फ्यामिली छ होइन,
फ्यामिली छ उहाँको? ओहो,
फ्यामिली छ। अनि उसलाई पनि गाह्रै भइरहेको थियो, लु हिँड्न त भाइ भनेर लिएर आएको।
लिएर आउनुभयो है।
हजुर।
अनि उहाँले फाल्टै, तपाईँले फाल्टै गर्ने भन्ने भएन? सुरुमै सल्लाह भयो कि उतै सल्लाह भयो कि यहाँ सल्लाह भयो?
सल्लाह गरेर होइन, सुरुमै सल्लाह भएको।
सुरुमै।
हजुर।
तपाईँहरू फेसबुकमा पनि बोल्नुहुन्छ?
बोल्छौँ।
ए, साथी हुनुहुन्छ तपाईँहरू है?
हजुर।
ए ओहो, कहिले अब उहाँ आउनुहुन्छ, उहाँ आउँदाखेरि उहाँले नै लिएर जानुहुन्छ होइन?
हजुर।
एक्लै तपाईँ हुनुभयो भने तपाईँले नै लिएर जानुहुन्छ, उठेको रकम भनौँ न होइन?
हजुर। हजुर। हजुर।
आज त अब कति जति भयो भन्ने अब तपाईँले ठ्याक्कै थाहा पाउन सक्नुहुन्न होला कि थाहा पाउनुहुन्छ है?
अब घरमा गएर मात्रै थाहा हुन्छ। हजुर।
तर पैसा त थुप्रै आइसकेको छ है आज पनि है।
हजुर। हजुर।
के भन्नुहुन्छ त यहाँ जति पनि तपाईँलाई सहयोग गर्नुहुन्छ उहाँहरूले के भनेर जानुहुन्छ?
राम्रो गर्नु, राम्रो ठाउँमा राख्नु होइन, सुरक्षित राख्नु भन्नुहुन्छ।
है, बच्चालाई पढाउँदै हुनुहुँदो रहेछ, बच्चा चाहिँ आज स्कुल गएको छ।
हजुर। छुट्टीको टाइममा मात्रै आउँछ।
ए, छुट्टीको टाइममा मात्रै होइन?
हजुर।
बच्चालाई लिएर जानुपर्छ कि अथवा आफै जानुहुन्छ बच्चा?
गाडी आउँछ घरमै।
गाडी आउँछ।
हजुर।
अनि बच्चाको बुवा चाहिँ कहाँ हुनुहुन्छ त?
बच्चाको बुवा लगभग 2 वर्ष भयो खसेको।
खस्नुभयो के बिरामीले?
हजुर। त्यस्तै विष खाएर मरेको।
ओहो, किन त्यो यस्तो घर व्यवहारमा अलिकति खटपट थियो?
खटपट भन्दा पनि उसले कान्छी बिहे गरेको थियो, हाम्रो डिभोर्स भइसकेको थियो।
ए ओहो, अनि कान्छी त होला नि त अहिले,
कान्छी उसैले खुवाएर कता छ थाहै छैन।
थाहा छैन है।
हजुर।
ओहो, तपाईँहरूको विवाह भएको चाहिँ प्रेम विवाह भएको?
हजुर। बिहा गरेको ठ्याक्कै 6 वर्षपछि चाहिँ हाम्रो त्यस्तो भयो।
ए ए बिचरा है, केही छैन, तपाईँ एकदमै हुन्छ नि स्ट्रङ हुनुहुँदो रहेछ यहाँसम्म आएर हुन्छ नि होइन?
हजुर। हजुर। हजुर।
अनि अब केही पैसा उठ्छ, त्यस पछाडि अब आफ्नो भाडा तिर्नुपर्ने होला, छोराछोरी पढाउनु पर्ने होला होइन? पुगिराखेको छ नि, पुगिराखेकै छ है।
पुगिरहेकै छ।
तर घाम चाहिँ एकदमै ज्यादै रहेछ, दिनभरि यो घाममा बस्दा त गाह्रो हुन्छ होला त।
के गर्नु, रहर होइन, बाध्यता हो।
बाध्यता हो है पक्कै पनि।
हजुर।
तर तपाईँ जस्तै उता पसल गर्नेहरू थुप्रा छन्, अरू बेला पनि आउनु, आज चाहिँ आउनु भएर रहन्छ, यो साइडमा पसल गर्ने आउँछन् नि होइन, उहाँहरूसँगै उहाँहरू पनि कहिलेकाहीँ आउनुहुन्छ होला।
हुनुहुन्छ। हजुर। हजुर।
कति कुन कुन बार आउनुहुन्छ उहाँहरू चाहिँ
उहाँहरू पनि आइराख्नुहुन्छ होला, आज चाहिँ हुनुहुन्न होला।
है? शुक्रबार शनिबार आउनुहुन्छ होला कि अरू बार पनि आउनुहुन्छ है?
हजुर। अरू बार पनि आउनुहुन्छ।
ए ल, अलिअलि माइकमा बोल्दै सहयोग गर्नुहोस् पनि भन्नुहुन्छ नि, कहिलेकाहीँ भन्नुहुन्छ कि भन्नुहुन्न?
बेला बेलामा। म चाहिँ भन्दिनँ, भाइले भन्नुहुन्छ, उहाँहरूको खुसीले दिने नै त्यो मागेको जस्तो उहाँहरूको खुसीले दियो भने दिएको नै खुसी लाग्छ क्या, किनभने यसरी बसेर मागेको जस्तो फिल हुने क्या आफूलाई चाहिँ।
अब भाइले चाहिँ भन्नुहुन्थ्यो है। ल, ओहो हो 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 हो, खुसीले, ओहो ओहो, ल हुन्छ, धेरै धेरै धन्यवाद होइन, तपाईँसँग भेट भयो।
आफ्नो खुसीले दियो भने ठिक ठिक हो क्या जस्तो लाग्छ। अनि हजुर।
बहिनी ठ्याक्कै यो श्रम संस्कृति पार्क पछिल्लो समय धरानमा निकै चर्चित छ दर्शक महानुभाव। यो श्रम संस्कृति पार्कको यो एसडिएस रक गार्डनको ठिक अगाडिपट्टि बस्नुहुन्छ। तपाईँहरूले सोइच्छाले उहाँलाई चाहिँ नै सहयोग गर्न सक्नुहुनेछ। यति बेला मैले यो भिडियो बनाउँदै गर्दाखेरि भ्युजको लागि भन्दा पनि मैले यो न्युजको लागि उहाँलाई अझ यो भिडियो बनाउँदै गर्दाखेरि केही सहयोग पुगोस् भन्नको लागि चाहिँ मैले बनाइराखेको छु। दर्शक महानुभाव, तपाईँहरू श्रम संस्कृति पार्क आउनुभयो भनेदेखि उहाँलाई सहयोग गर्नुहोला। उहाँले वृत्तान्त कुराहरू छोटकरीमा बताइसक्नु भएको छ, जिन्दगीमा के के भयो, कसरी अगाडि बढिराखेको छ, अहिले कसरी चल्दैछ भन्ने विषयमा पनि उहाँले थोर बहुत हामीलाई जानकारी गराउनु भयो।
हुन्छ, धेरै धेरै धन्यवाद है।
हुन्छ।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई अन्तमा?
यो चाहिँ यो यति दुःख गरेको चाहिँ मैले चाहिँ मेरो नानीको लागि र मेरो आफ्नो लागि हो।
हजुर
अनि अब यसमा केही अनर्थ नलिनु होला भन्न चाहन्छु।
हजुर, मेयर साहबलाई, नगरको पिता हुनुहुन्छ उहाँ होइन, उहाँलाई भन्नुपर्ने केही छ त्यस्तो?
उहाँले त त्यस्तो खासै त छैन।
हजुर,
जस अब अलिक पछि पछि चाहिँ पढाउन सकिएन भने चाहिँ नानीलाई यसो हेल्प गर्नु होला भन्न चाहन्छु।
मेयर साहबलाई होइन?
हजुर
ए, अहिलेसम्म चाहिँ जसो तसो बच्चालाई म पढाउँदैछु होइन, पछि अलि ठुलो क्लासमा गइसकेपछि बच्चालाई पढाउन नसकिएला कि होइन,
हजुर हजुर। आर्थिक अवस्थाले धान्न नसकेला कि।
नसकिएला कि, त्यति बेला चाहिँ मेयर साहबसँग अनुरोध गर्दै हुनुहुन्छ तपाईँले बच्चालाई पढाउनलाई चाहिँ नि पढाइदिनु होला अथवा सहयोग गरिदिनु होला भन्ने आग्रह गर्नुहुन्छ।
हजुर हजुर। पढाउनलाई। हजुर हजुर हजुर।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद है त। हस्।